नमस्कार अनि स्वागत छ तपाईलाई आजको यो मेरो भिडियोमा। आज तपाईहरुको माझमा म नेपालको समसामयिक परिस्थितिमा अहिलेको यो जुन परिस्थितिमा का बारेमा छोटो चर्चा गर्न गइरहेको छु। नेपालमा 2062-63 को आन्दोलन अगाडि साँच्चै भन्ने हो भनेदेखि नेपाली जनताहरूलाई एउटा ठुलो वितृष्णा थियो। त्यो वितृष्णा भनेको राज संस्थाप्रति होइन है, त्यो वितृष्णा राज संस्थाप्रति थिएन। त्यो वितृष्णा के थियो भन्दाखेरि राजदरबार हत्याकाण्ड भयो। राजदरबार हत्याकाण्ड भइसकेपछि त्यो हत्याकाण्डबाट नेपालमा त्यस बेला जीवित भएका र अलिकति पनि मनमा राष्ट्रियता भावना भएका, सही र गलत छुट्याउन सक्ने आम सर्वसाधारण जनता हुन्, राजनीतिज्ञ हुन्, कार्यकर्ता हुन्, प्रहरी हुन् या पुलिस हुन्, जोसुकै हुन्, ती कसैलाई पनि त्यो राजदरबार हत्याकाण्ड यस्तो रूपमा घटेको थियो मानौ त्यो आफ्नै घरभित्र घटेको एउटा घटनाक्रम जस्तो भएको थियो। त्यो हत्याकाण्डबाट मानिसहरू यति दुखी र विक्षिप्त भएका थिए, सम्भवतः घरमा एउटा अभिभावक मर्दा भन्दा पनि त्यहाँनिर ठुलो शोक देशमा भरि नै छाएको थियो। एउटा व्यक्ति मर्दाखेरि एउटा घर, एउटा परिवार, एउटा समुदायसम्मलाई असर गर्थ्यो। तर त्यो राजदरबार हत्याकाण्डले सम्पूर्ण देश, देशवासीलाई मात्र नभइकन संसारभरि छरिएका नेपालको शुभचिन्तकहरू जति सबैलाई चाहिँ शोकमा डुबाएको थियो। त्यो शोकलाई यस्तो तरिकाले घटाइयो, यस्तो षड्यन्त्र तरिकाले घटाइयो कि त्यसको सम्पूर्ण दोषारोपणहरू राजा ज्ञानेन्द्रमाथि सत्ता प्राप्तिको लागि गरेको हो भन्ने तरिकाले त्यस बेलाको सरकार, त्यस बेलाको व्यवस्थाले लगाइदियो। अथवा आम जनतामा एउटा कुरा के भयो भनेदेखि यो हत्याकाण्डको पछाडि ज्ञानेन्द्रकै हात छ भन्ने सबै जनताहरू लागे। त्यो लाग्नेहरूमध्येमा म पनि एक पर्थेँ। म जस्तै लाखौँ करोडौँ नेपालीहरूलाई लागेको त्यही नै थियो, किनकि हाम्रो मन मस्तिष्कमा त्यति बेर जुन शोक परेको थियो, त्यो शोक परेको मन मस्तिष्कले धेरै टाढाको कुराहरू सोच्न सकेन। अगाडि जे देखियो, जस्तो देखियो, त्यही कुराहरूलाई मात्र हामीले चाहिँ उठानहरू गऱ्यौँ। लामो समयसम्म हाम्रो अभिभावक मार्ने ज्ञानेन्द्र नै हो भन्ने एउटा छाप हाम्रो हृदयमा परि नै रहेको थियो। 2062-63 को आन्दोलनमा सहभागी हुने जति पनि नेपाली जनताहरू थिए, जसले राज संस्थाको विरुद्ध नारा लगाएको होइन, राजा ज्ञानेन्द्रको विरुद्धमा नारा लगाएको हो। किन भन्दाखेरि त्यति बेर ती सबै आम जनताहरूको मनमा एउटा शोक थियो कि राजदरबार हत्याकाण्ड भनेको ज्ञानेन्द्रले नै गरेको हो र नेपालमा गणतन्त्र स्थापना भयो भनेदेखि राजदरबार हत्याकाण्डको दोषी को छ त्यसलाई पत्ता लगाएर कारवाही हुन्छ भनेर। तर विडम्बना, नेपालमा गणतन्त्र स्थापना भइसकेपछि ठुलो विकृति र विसङ्गतिहरू देखिन थाले। एउटा सानो देशलाई, जुन नेपाल महाभारत कालखण्डदेखि जुन देशमा आज संसारभरि हिन्दू धर्म भनिन्छ, विभिन्न धर्महरूमध्येमा हिन्दू धर्म, वैदिक सनातन हिन्दू धर्मलाई नै एउटा मुख्य धर्मको रूपमा लिने गरिन्छ। त्यो धर्मको मुख्य आधार भनेको 4 वेद र 18 पुराणहरू थिए हुन् र 4 वेद र 18 पुराण लेख्ने जुन वेदव्यास नेपालकै तनहुँ जिल्लाको जल्लामा जन्मिएका थिए। त्यहीँ बसेर उनले वेदलाई लिपिबद्ध गर्ने काम गरे। अर्थात् संसारभरि हिन्दू राष्ट्रहरू अथवा वैदिक सनातन राष्ट्रहरू जति भए तापनि त्यो धर्मको मुख्य वेद यही नेपालको पावन भूमिमा लेखिएको थियो। सीताको जन्म यहीँ भयो, बुद्धको जन्म यहीँ भयो, धेरै ऋषि मुनिहरूले तप यहीँ गरे, काली गण्डकी यहीँबाट बग्छन्। त्यस्तो भूमिलाई संसारभरिका जुन हिजो ऋषि मुनिहरूको तप गर्ने तपोस्थल पनि यही थियो, त्यस्तो भूमिलाई जनताको मागै नभएको धर्मनिरपेक्षता कहाँबाट लादियो? जनताले त्यसलाई पनि जसोतसो स्वीकार गरिएकै हुन्। सङ्घीयता लादियो एउटा सानो देश। वास्तवमा भन्ने हो भने अहिले भारतको दिल्ली एउटा क्यापिटल सिटी है, भारतको क्यापिटल सिटी दिल्लीमा 3 करोडभन्दा बढी जनताहरू बस्छन्। नेपालको कुल जनसङ्ख्याभन्दा पनि धेरै जनता एउटा कुनै पनि देशको सहरमा बस्छ। त्यो देशलाई 7वटा प्रदेशको रूपमा चाहिँ वर्गीकरण गरिदियो। माओवादीले त्यसलाई पनि अझ जातीय आधारमा वर्गीकरण गर्न खोज्यो। हाम्रो कुल जनसङ्ख्याभन्दा पनि एउटा सहर, भारतको सहरको जनसङ्ख्या धेरै छ, तर यो देश सञ्चालन गर्नको लागि कस्तो व्यवस्था ल्याइयो? 7वटा प्रदेशहरू ल्याइए। यो किन ल्याइयो भन्दाखेरि राजनीतिक दलहरूले आफ्नो कार्यकर्ताहरू पाल्नको लागि, आफ्नो कार्यकर्ताहरूलाई चाहिँ थुमथुम्याउनको लागि गरिएको। यहाँ सबैमा राजा हुने अभिलाषा जागृत भएर आयो। जनताले सोचेका थिए प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अथवा सरकार प्रमुख हुनेछ। हामीले हाम्रो देशको प्रमुख शासक को हो हुन्छ त्यसलाई प्रत्यक्ष निर्वाचन गरेर जिताउँछु भन्ने अभिलाषा राखेका थिए। तर राजनीतिक दलहरूले राजाको ठाउँमा एउटा राष्ट्रपति ल्याएर राखिदिए। हिजो राजा पनि निरङ्कुश थिएनन्। आज जस्तो गरेर राष्ट्रपति बसेका छन् त्यसै गरेर राजा पनि बसेका हुन् नि। राजाको हैसियत पनि त्यही थियो, त्यहाँभन्दा बढी थिएन। जननिर्वाचनै हुन्थ्यो, निर्वाचनबाट जनताले चुनेका प्रतिनिधिहरूले नै सरकार बनाउँथे। अहिलेको व्यवस्था र तहिलेको व्यवस्थामा केही फरक छैन। फरक छ त अहिले हिजो चाहिँ संसदहरू मात्र चुनिन्थे, एउटा केन्द्र सरकार मात्रै थियो। अहिले चाहिँ केन्द्र सरकार मात्र होइन, सङ्घीय सरकार पनि छ। यो 17 वर्षमा गणतन्त्र स्थापना भएको 17 वर्षमा आम नेपाली जनताहरूका यति सपनाहरू थिए गणतन्त्रप्रति, ती सबै सपनाहरू चाहिँ चकनाचुर भए। देश भ्रष्टाचारीहरूको, दलालहरूको, माफियाहरूको, तस्करहरूको चङ्गुलबाट कहीँबाट पनि उम्किन सकेन। अलिकति भए पनि यो देशको न्याय प्रणालीप्रति जनता आशावादी थिए। केही भयो भनेदेखि तँलाई कोर्टमा देखौँला, अदालतमा हेरौँला, तँसँग अब अदालतमा कुरा हुन्छ, फैसला अब अदालतले गर्छ भन्थे। तर त्यो अदालतलाई पनि नेपालको राजनीतिक दलहरूले विवादित बनाइदिए। कस्तो भयो पछिल्लो समय भन्नुहुन्छ भनेदेखि कुनै पनि काम कुनै व्यक्ति वा दलको लागि स्वार्थलाई गर्नु छ भने विधेयक ल्याइदिने, अध्यादेश ल्याइदिने, आफू अनुकूल तरिकाले व्याख्या गरिदिने, आफू अनुकूल तरिकाले संशोधन गरिदिने, आफू अनुकूल भइन्जेलसम्म त्यसलाई चाहिँ लागू गर्ने, आफू अनुकूल हुन छोडिसकेपछि त्यसको खारेज गरिदिने। यो व्यवस्था, आजको व्यवस्थालाई मन पराउने, हृदयदेखि मन पराउने सीमित हजार केही होलान्, हजारौँ पनि भन्दैन, केही सीमित हजार होलान् हेर्नुहोस्। र ती हजारको अघि पछि मेरो पनि पालो आउँछ भनेर हिँड्ने केही हजार अरू होलान्। त्योभन्दा बाँकी बाहेक चाहे नेकपा एमालेका हुन्, चाहे नेकपा काङ्ग्रेसका हुन्, चाहे माओवादीका हुन्, सबैमा वितृष्णा छ। खुलेर बोल्न सक्ने स्थिति छैन नेपालमा। आम जनताको त कुरा छोडिदिनुहोस्, वर्षौँ वर्षदेखि एउटै दल एउटै पार्टीमा रहेका नेकपा एमालेका भीम रावलको अवस्था अहिले हेर्नुहोस्। उनले के गलत बोलेका थिए र? उनले बोलेका त राष्ट्रिय हितकै कुराहरू थिए नि, तर उनको साधारण सदस्य समेत खारेज गरिदियो। यो देश यस्तै अवस्थाबाट गुज्रिएका छन्। यो मोटामोटी कुराहरू मात्र हो। यो कुरा गर्यो भने धेरै गहिरो र लामो हुन जान्छ। आज यस्तै विसङ्गतिहरू, विकृतिहरू यो राजावादीहरूले ल्याइदिएको होइनन्। आज जो राजावादी भनिएका व्यक्तिहरू छन्, हिजो राजाका विरुद्धमा आन्दोलन गर्न गएका थिए ती, तर गणतन्त्रप्रति जति आशा र उपेक्षा राखेका थिए, यी गणतन्त्रका हामी नायक हौँ भन्ने यी भस्मासुरहरूले नै ध्वस्त बनाइदिएका हुन्। वास्तवमा भन्ने हो भने गणतन्त्रप्रति वितृष्णा जाग्नुमा पछिल्लो समय वितृष्णा जाग्नुका विभिन्न कारणहरूलाई भाग लगाउनु भने 50% कारक तत्त्व भनेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू नै हुनुहुन्छ। उहाँले बोलेका भनाइहरू, उहाँले गरेका क्रियाकलापहरू आदि आज यो गणतन्त्रप्रति वितृष्णा जाग्ने, घिउमाथि आगो थप्ने कामहरू यहीँबाट भएको छ। हिजो 2062-63 को आन्दोलनमा ज्ञाने चोर देश छोड भन्ने जनताहरू आज 81-82 भनौँ, अब यसलाई 81-82 को आन्दोलनमा केपी चोर देश छोड भन्ने स्थिति आइरहेको छ। एउटा गणतन्त्रको नायक भन्ने उहाँ आफूले आफूलाई गणतन्त्रको नायक भन्नुहुन्छ। कुनै समय भारतले नेपालमा नाकाबन्दी गर्दाखेरि मैले पनि केपी ओलीलाई यो देशको राष्ट्रवादी नेता है, गणतन्त्र स्थापनापछि यो देशमा एउटा राष्ट्रवादी नेता जन्मिएछ भने केपी ओली जन्मिएको रहेछ भन्ने मान्छे म हुँ। तर पछिल्लो समय उहाँले गरेका विभिन्न घटनाक्रमहरूबाट उहाँलाई राष्ट्रवादी देख्ने मान्छेहरू आज यो देशको भस्मासुर नै उहाँ हो भन्न पछि परिरहेका छैनन्। पछिल्लो समय हिजो अस्ति केही दिन अघि मात्र भएको, अब तिनकुने घटनाक्रमको प्रसङ्गमा आउँछु म। तिनकुने घटनाक्रमको विषयमा भन्नुपर्दाखेरि पहिला हामीले एउटा कुरा बुझ्न जरुरी छ कि यो राजावादी र गणतन्त्रवादीहरू बिचको लडाइँ हो है। यो कुनै सरकार र आन्दोलनकारी बिचको लडाइँ होइन। यो कुनै नेकपा एमाले अथवा कुनै आन्दोलनकारीको बिचको लडाइँ होइन। यो सम्पूर्ण एउटा व्यवस्था विरुद्धको आन्दोलन हो। त्यसैले जो जो व्यक्तिहरू गणतन्त्रवादीहरू छन् ती व्यक्तिहरू, ती दलहरू, ती समूहहरू, त्यहाँ निस्किएका राजतन्त्रवादी जो सुकै हुन् तिनीहरूलाई साम दाम दण्ड भेद जसरी भए पनि प्रयोग गरेर गलतै देखाउन खोज्छन्। एउटा प्रसङ्ग है, यो त व्यवस्थाको मात्र भयो। अर्को कुरो, केपी ओली र दुर्गा प्रसाई यी जन्मजात अहिलेका शत्रुहरू हुन् है। पछिल्लो समय हेर्नुहुन्छ कम्बोडिया काण्ड भनेर विभिन्न भ्रष्टाचार काण्डहरूमा दुर्गा प्रसाई र केपी ओलीको बिचमा ठुलो अन्तर्द्वन्द्व चलेको छ। साँच्चै भन्ने हो भने यी दुईजना बिचमा व्यक्तिगत रूपमा एक अर्काका शत्रु भइसकेका छन्। यस्तो अवस्थामा एउटा व्यक्ति यो देशको सरकार प्रमुख छ, यो देशको न्याय प्रणाली, यो देशको गृह प्रशासन, यो देशको प्रहरी, यो देशको सेना, यो देशको सम्पूर्ण कर्मचारी तन्त्र नै उसको हातमा छ। यो देशको एउटा बलियो पार्टीको सङ्गठन प्रमुख नै ऊ आफै छन् भने एउटा दुर्गा प्रसाईको विरुद्धमा उसले अलिकति मात्रै गर्नु हो भने पनि है, म सम्पूर्ण बल भन्दिनँ, यदि उसले अलिकति मात्रै बल प्रयोग गर्नु हो भने पनि यहाँनिर स्थिति कायापलट हुने स्थिति देखिन्छ। र हिजोको तिनकुने, अस्तिको तिनकुने घटनाक्रम पनि यही हो। तिनकुने घटनाक्रम शान्तिपूर्ण रूपमा भएको सर्वविदितै छ। हिजो 2062-63 को आन्दोलनमा आजको जस्तो सञ्चार माध्यमहरूको विकास भएको थिएन। केही छापाहरू थिए, केही रेडियोहरू थिए र केही टेलिभिजन पत्रकारिताहरू थिए। त्यो सोझै सरकारले नियन्त्रण गर्न सक्थ्यो। चाहेको खण्डमा छापाखानाभित्रै सेना र प्रहरी बसेर सम्पादन गर्न सक्ने स्थिति पनि थियो। तर पनि हिजो राजतन्त्र हुँदाखेरि राजाका विरुद्धमा आजका कान्तिपुर, अन्नपूर्ण जस्ता दैनिकहरूमा हरेक दिन एउटा न एउटा समाचार छापिरहेको हुन्थ्यो। आज हेर्नु, अब शान्तिपूर्ण रूपमा भइरहेको आन्दोलन सुरु पनि भइसकेको छैन है। मान्छेहरू जम्मा हुने क्रमहरू जारी छ। भर्खर मञ्चमा कार्यक्रम सुरु भएको छ।
मञ्चबाट धेरै टाढा छन् प्रहरीहरू। मञ्चमा सामान्य रूपमा कार्यक्रम भइरहेको ठाउँमा घरको छतबाट अश्रु ग्यास प्रहार हुन्छ। संसारभरि नेपालमा धेरै आन्दोलनहरू भए, त्यो आन्दोलनहरूमा नेपाल प्रहरीको प्रहरी, त्यसपछि गुप्तचर विभागहरूबाट सूचना सङ्कलनको लागि चाहिँ घरको छत छत प्रयोग अहिले मात्र भएको होइन, धेरै पहिलादेखि नै हुन्थ्यो। 2062-63 को आन्दोलन पनि भएको हो। अन्य समयमा पनि घरका जुन अग्ला घरहरू छन् त्यो घरबाट चाहिँ प्रहरीहरूले निगरानी राख्ने गर्थे र त्यहाँबाट कुनै अप्रिय घटना हुन लाग्यो भनेदेखि त्यही ठाउँबाट रिपोर्टिङ हुने गर्थ्यो। तर यसपटक राज्यले बदनियत लियो। घरको कौसीबाट शान्तिपूर्ण रूपमा आन्दोलन भइरहेको ठाउँमा अश्रु ग्यास प्रहार भयो। यो राज्यले गरेको होइन, अब यहाँनिर चाहिँ दुश्मनी साधिएको हो है। यो एउटा भिडियोमा हामीले स्पष्ट देखेका छौँ कि प्रहरी एउटा पुरै सडक छेकेर बसेको छन्। प्रहरीमाथि कुनै पनि ढुङ्गा मुढा पनि भएको छैन, प्रहरीमाथि कुनै कोही जाई लागेको पनि छैन। एकदम पातालो भिड छ मान्छेको पनि, आन्दोलनकारी हुन् अथवा बाटोमा हिँड्ने हुन्, जो सुकै भए पनि एकदमै पातलो भिड छ। कम्तीमा पनि 40-50 मिटरको दूरी छ। त्यतिको दूरी हुँदाहुँदै पनि प्रहरीबाट डङ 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 गोली चलेको आवाज स्पष्ट देखिन्छ, सबै देखिएको छ। त्यो गोली लागेर घटनास्थलमै एकजना व्यक्तिको ढल्छन्। त्यसलाई प्रहरीले तत्काल हस्पिटल लाने उ गर्दैन, जस मानव काग र गिद्धहरूले घेरे जसरी त्यहाँनिर प्रहरीहरूले घेरेर बसिरहेका छन्। त्यसपछि कार्यक्रम मञ्चमा अश्रु ग्यासको गोला प्रहार हुन्छ। अश्रु ग्यासको गोला प्रहार हुँदा हुँदै पनि मञ्चबाट माइकिङ गर्दा भनिरहेका छन्, हामी शान्तिपूर्ण रूपमा कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ, कृपया प्रहरी प्रशासनका साथीभाइहरू कसैले पनि हामीमाथि अश्रु ग्यास प्रहार नगरिदिनु होला भनेर भनिरहेका छन्। तर पनि अश्रु ग्यास बारम्बार हुन्छ। त्यसपछि अर्को डाँडामा बसेर 3-4 जना राइफल ऊ तेर्स्याएर सेल्फ लोडिङ राइफल एसएलआरबाट चाहिँ मजाले गोली बर्साइएको छ। घरको छतबाट गोली बर्साइएको छ। दुर्गा प्रसाईको सम्माननीय प्रधानमन्त्रीसँग व्यक्तिगत दुश्मनी छ। यहाँनिर एउटा आम सर्वसाधारण जनताले हेर्दाखेरि दुर्गा प्रसाईमाथि व्यक्तिगत दुश्मनी साध्ने काम भयो भन्ने जस्तो लाग्छ। दुर्गा प्रसाईले पनि भनेका छन् कि म माथि साप सुटरहरूले चाहिँ गोली बर्साउन थालिसकेपछि म त्यहाँबाट हिँडेँ। हिँड्ने स्थिति आउँदैन। एउटा शान्तिपूर्ण रूपमा भइरहेको आन्दोलनमा राज्यले यसरी बल प्रयोग गर्न मिल्छ? गोली चलाउने एउटा प्रोटोकल छैन, अश्रु ग्यास हान्ने एउटा प्रोटोकल छैन। राज्यको गोलीबाट केही पनि नभएको एउटा सर्वसाधारण मान्छेको, एउटा आम जनताको ज्यान गएको छ। राज्यको दायित्व होइन। राज्यको दायित्व त एउटा अपराध गरेको अपराधीलाई पनि जेलमा लगेर एउटा कैद सजाय मात्र दिने, उसको जीवन सुरक्षा गर्ने दायित्व हुन्छ। आज एउटा व्यवस्थाको विरुद्धमा उत्रिएका जनतालाई शान्तिपूर्ण ढङ्गले एक ठाउँमा जम्मा भइरहेको ठाउँमा यसरी राज्यले दमन गर्न मिल्छ? गोली हान्न मिल्छ? उग्र भएर आगो लगाएर टायर बालेर हिजो राजतन्त्रमा हेर्नु त 2062-63 को आन्दोलनमा हान्यो, सेनाले गोली चलायो, प्रहरीले गोली चलायो। म स्मरण गराउन चाहन्छु नेपाल प्रहरीलाई कि 2062-63 भन्दा अगाडि जुन माओवादीको गृहयुद्ध भएको थियो त्यति बेर माओवादीले जनताका घरहरूलाई ढाल बनाएर कब्जा लिएर कभर गरेर प्रहरीको जिल्ला प्रशासन कार्यालय, प्रहरी चौकी, सेनाको चौकीमा आक्रमण गर्थ्यो। त्यसरी।